अनि साथीहरू, लु म त सोचेकै थिइनँ यहाँ खेतमा यस्तो छ भनेर। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ? आमा हो नि। हेलो सेवारो, नमस्कार। सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले यो भिडियो स्टार्ट गर्दैछु फेरि आज। कहाँ लगेको नानी? यता चाहिँ मधिसेनी आएको छ। यो कसको मधिसेनीको बच्चा हो भनिदिनु होला। पुरा फोहोर उठाउँदै लाँदैछ। अनि साथीहरू भन्नुहुन्छ भने आज मैले चाहिँ भिडियो ढिलो स्टार्ट गरेँ, किनभने मेरो आज थोरै काम थियो। त्यही कामले गर्दाखेरि मैले आज भिडियो पनि खासै बनाउनु पाइनँ। अनि आज चाहिँ कस्तो धुम्म हुँदैछ, पानी पर्ला पर्ला जस्तो हुँदैछ साथीहरू। पानी पर्छ कि क्या हो। अनि यहाँ चाहिँ हाम्रो कुखुराहरू पुरा खुसी हुँदैछ कि क्या हो, पानी पर्छ भनेर। अनि तपाईँहरूकोतिर के कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ यस्तै छ। बाख्रालाई घाँस हाल्नुपर्ने छ। बाख्रा भोकाएको छ। ल खा। हो नि। बखडियाले, बखडियाले। मिठो भएन? मिठो भयो कि भएन? ल, ल, खायो। खा, खा। बेरिसो यहाँ। अलिकता। ल। ल है साथीहरू, हाम्रो अस्तिको तोरी बारी चाहिँ यतिको भएछ। कोही कोही पाक्दै रहेछ, कोही कोही हरियै छन्, कोही ढलेछ। म चाहिँ अनि अब अघि घाँस काट्नु भ्याइनँ होइन, अनि त्यही भएर यहाँ गाई भोकाएर घाँस काट्नु आएको छु है साथीहरू। यो क्यामेरा यहाँ राख्नु पर्यो। केले छेल्यो यसलाई? क्यामेरालाई केले छेल्यो? यसले रहेछ। के गर्नु र साथीहरू, दुध मात्रै खाएर हुँदैन, उसलाई पनि त यसो घाँस त दिनु पर्यो भनेर यहाँ बेलुका भइसक्यो र पनि म आएको छु है गाईलाई घाँस काट्नु। के गर्नु र, उसलाई पनि त। अनि साथीहरू, लु म त सोचेकै थिइनँ यहाँ खेतमा यस्तो छ भनेर। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ? आमामामा, म त थाहै थिएन अहिलेसम्म। कतिचोटि आएको थिएँ कि, तर यहाँ चाहिँ म अलिक आइ नपुगेको रहेछु। हेर्नुहोस् है के रहेछ, मुला पो रहेछ यहाँ त। बुवाले छर्नु भएछ। अस्ति बिउ त ल्याउनु हुँदै थियो होइन, म त कहाँनिर लिएर त्यहाँ यहाँ तल एक दुईवटा थियो, त्यहाँनिर पो लिएर छरेको रहेछ भनेको त। अहिले पो त्यहाँ घाँस काट्दै आउँछु, यहाँ मुलै मुला देख्छु। बुवाले त यहाँ पो लिएर छर्नु भएछ। यत्रो यत्रो चाहिँ लाग्दो रहेछ। ल म चाहिँ किन छैन मुला भन्छु, त्यत्रो बिउ त ल्याउनु भएको थियो भनेको त बुवाले त के यहाँ पो लिएर छर्नु भएको रहेछ। म चाहिँ थाहै पाएकै थिइनँ अहिलेसम्म, यहाँ पो रहेछ। लाग्यो है साथीहरू, म चाहिँ अब अलिकति भए पनि गाईलाई घाँस लगेर अब गएको घर। घरमा पनि काम छ, सबै गर्नुपर्छ आफैले।
अब घरमा गएर पनि काम भ्याउनु पर्ने हुन्छ है साथीहरू। ल है साथीहरू, अब खाना पनि खायो, अब सुत्नु पर्ने हुन्छ। अनि अन्त झन्डै बिर्सेको रहेछु, आज सरस्वती पूजा, सम्पूर्णलाई सरस्वती पूजाको धेरै धेरै शुभकामना। अनि सबैको मुखमा दिमागमा सरस्वतीले बास गरून्, सबैलाई राम्रो होस्। सरस्वती पूजाको धेरै धेरै शुभकामना। अनि आजको दिन चाहिँ यस्तै भयो। नयाँ साथी हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। Bye bye.